कम्पनी किन्नुहोस्, यी पाङ्ग्रे कम्पनी किन भने दुःख पाइन्छ हेर्नुहोस् है।
अनि गुड गभर्नेन्स कसलाई भन्ने त ल, अब गुड गभर्नेन्स कसलाई भन्ने ल भन्नुहोस्।
पाङ्ग्रे कम्पनी हो, नेपाल इन्सुरेन्स हेर्नुहोस् कति राम्रो कम्पनी छ, कतिलाई कम्पनी त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हेर्नुहोस् कति राम्रो कम्पनी छ, सानिमा ब्याङ्क हेर्नुहोस् कति राम्रो कम्पनी छ, कतिलाई कम्पनी छान्नु पर्यो क्या, र पाङ्ग्रे कम्पनी किन्नु भएन हेर्नुहोस्।
राजु सर, त्यो लास्टमा भनेको ब्याङ्कको चाहिँ फोर्थ क्वार्टरमा देखिन्छ रिपोर्ट, नआत्तिनुहोस्।
कुनको चार्टरको कि सानिमाको?
सानिमा फिनिस।
अब लास्टमा जुन कम्पनीको नाम लिनुभएको थियो त्यसको देखिन्छ फोर्थ क्वार्टरमा।
मैले भनेको चार्टर, एनआइसिएल र सानिमा त हो नि।
हो, लास्टकै हो फिनिस।
ए त्यस्तो कुरो छोडिदिनुहोस्, यसको त्यो काम गर्ने तरिका के छ भन्ने कुरा आँखा प्रत्यक्ष आँखाले देखाएको छ ज्यानले, कसरी काम गर्छ, अरू ब्याङ्कभन्दा कति टाइट छ त्यो हिसाब किताबमा भन्ने कुरो प्रत्यक्ष।
सुन्नुहोस् नेपोली सर, यहाँ सुन्नुहोस्, ब्याङ्क अफ the year Prabhu ब्याङ्कले पनि पायो, ल हेर्नुहोस्।
ब्याङ्क अफ the इयरको कुरै होइन, त्यो अर्को यो अर्कै यो राजा। गुड गभर्नेन्स भन्नु र ब्याङ्क अफ the year भन्नु त्यो सिमिल्यारिटी।
अनि त्यो डिभेन्चरको पैसा छुट्याउनु होला नि त यो वर्ष राजु सर, अनि डिपिएस त सर्लक्कै जान्छ नि त, त्यो याद गर्नुभएको छ कि छैन?
यो प्रवृत्ति खराब प्रवृत्ति भयो है, सर्लक्कै चाहिँ यो ट्रेडर प्रवृत्ति भयो, कम्पनी नै ट्रेडर प्रवृत्ति भयो के, सर्लक्कै माथि ल्याउने
यहाँ कम्पनीले बिएस सर, कम्पनीले स्क्याम गरिरहेछन्, हामीले यहाँ स्क्याम भन्न नमिल्ने, कम्पनीले नै स्क्याम गरिरहेछन् यो बजारको कम्पनीहरूले।
बोनस स्क्याम हो
प्रवृत्ति चाहिँ हामीले
तिनवटा क्वार्टरमा डिभेन्चरको प्रोभिजन छुट्याउँदैनन्, अन्तिम क्वार्टर आएर डिभेन्चरको प्रोभिजन छुट्याउँछ अनि डिपिएस सर्लक्कै जान्छ अनि स्क्याम गर्दैनन् त तिनवटा क्वार्टरमा।
बोनस भनेको स्क्यामै हो, जसले चाहिँ यो 10% 5% भन्दा बेसी बोनस दिने कम्पनीहरूले स्क्याम नै गर्ने हो ल नेपालको बजारमा। क्यास दिनु पर्यो हामीलाई, क्यास।
जसले डिभिडेन्ड दिन्छ त्यही मात्र ठिक हो क्या, डिभिडेन्ड बोनस दिने
बल्ल चाहिँ अलिकति छेडखानी गर्न चाहिँ गाह्रो मान्छन्, धितोपत्र अनि सिआइबी र सर्वोच्चमा चाहिँ ठेलिदिनु पर्ने भयो ल त ल।
रातारात कम्पनीले 34बाट 9% कहाँ गयो त? क्यास खान्छु भनेर बसेको मान्छेलाई के हो हालत ल भन्नुहोस्।
ल राजन सर आउनुहोस् है, आउनुहोस्, यो विषयमा चाहिँ वकालत गर्नुपर्छ है, सबैको लागि भनेको छु है मैले फेरि।
यो 2% बोनस अनि 15% क्यास दिएको भए त म जस्तो मान्छेहरू त फस्ने पो रहेछ यो इली भन्ने कम्पनी।
हो, स्क्यामै चलिरहेको छ है प्रोजी।
त्यो दिए भए करेक्सन आउँदैन थियो होला नि त सर, 1% र 15% दिए भए चाहिँ करेक्सन गर्दैन थियो।
एक अर्ब
के भयो न्युज, के भयो न्युज मैले सुन्न पाइनँ, के भयो बिएस सर?
यो आइएलआई को केसलाई लिएर के यो
आइएलआईले अस्ति बिहिबार किन्नेहरूलाई स्क्याम गर्यो।
हो, स्क्याम चाहिँ गर्यो होइन, स्क्याम चाहिँ गर्यो, तर यसले बाँड्नुभन्दा आफै राखेको चाहिँ राम्रो है, अलिकति भनेर राखेको छ होइन।
होइन, त्यो जे गर्यो त्यो 34बाट त 34बाट कति 25 कि 24 रुपियाँ सर?
त्यही 9 9 9 त्यही 9 10 9 10 कति बचायो, त्यति भए पनि बचाएछ है। यो बाँडेर चाहिँ कहिल्यै यो कम्पनी उँभो लाग्दैन, यति चाहिँ मैले बुझेछु।
यो बचाउने भए पहिले बचाउनु पर्थ्यो, बाँडिसकेर मान्छेले त्यो डिभिडेन्ड
हो बचाउनु भए पहिले बचाउनु पर्थ्यो होइन, त्यो विषयमा चाहिँ हामीले कुरा उठाउनु पर्छ हेर्नुहोस्, सबैजनाले विरोध गर्नै
मान्छेलाई भात पस्किसकेर त्यो भात खोसेर भाँडामा हाल्नुको अर्थ छैन, त्यसो गर्नु हुँदैन, यो गलत हो, 100% गलत हो, त्यसो गर्नु हुँदैन।
यो लाइफ इन्सुरेन्समा एउटा मुभ आउन खोज्दै थियो, यो कारणले
नदिने भए किन पहिला बाँडेको, किन न्युज निकालेको, अनिखेरि त्यो अनि आफ्नो व्यापार गरेर अनि फेरि किन घटाएको?
अब यो कारणले फेरि पनि फिनिसमा आउने।
त्यो कि चाहिँ न्युजले गलत लेख्यो कि कम्पनीले गलत गर्यो?
ल अब के कालो मोसो लिएर इल्लीको कार्यालय जाने हो त?
यो ठुलो धोका हो। यो ठुलो कालो मोसो, कालो मोसो मात्रै होइन, त्यो त्यस्तो त्यतिले पुग्दैन त्यो टिमलाई।
इल्लीको प्रमुख त्यो इल्लीको चाहिँ हेड अफिस कहाँ छ ल? त्यो त हेड अफिसतिर लाग्नु पर्यो ल।
कहाँ छ त्यो? आगो लाउनु पर्छ, आगो के हो ल।
यहाँ प्रकाश सरको कमेन्ट पढाउन यार, यो पनि प्रकाश सर पनि इन्साइडरमा पर्नुभयो है।
त्यस्तो गर्नु हुँदैन। हाम्रो पैसा, मेरो त पैसा डुब्यो, मैले
उहाँ त प्योर इन्साइडर हो बिआर सर, उहाँ इन्साइडर हो।
पहिल्यै थाहा छ, प्रकाश दाईलाई पहिले थाहा छ, प्रकाशले पहिले बोल्नु भएको रहेछ, प्रकाश दाई पनि इन्साइडरमा पर्नुभयो है।
पाइयो।
यो स्क्रिनसट गरेर राख्नु पर्यो है।
पहिले थोरै दिनु पर्यो नि, थोरै दिनु पर्यो नि,
उहाँमाथि यो चाहिँ म पनि स्क्रिनसट गरेर उहाँमाथि चाहिँ छानबिन गराउनु पर्छ है बिएस सर, हेर्नुहोस्।
नदिएको भए पनि हुन्थ्यो, उसले दिएको छैन त त्यो।
प्रकाश दाईलाई पहिले थाहा छ, हाम्रो आफूले इन्साइडर गरेर बेच।
त्यो गलत हो, यस्तो गलत गर्दा पनि के हेरेर बस्छ होला? धितोपत्र बोर्ड पनि छैन, सेभेन सेभेन के भन्ने, कसैले केही गर्दैन। अनि हामीले चाहिँ स्क्रिप्टको नाम लिन पाइँदैन अरे। यस्ता यस्ता स्क्रिप्टहरूले यस्तो गर्दा चाहिँ कोही बोल्दैन।
दिदी, यहाँ कम्पनीले स्क्याम चलाएछन् अनि अब मान्छेले स्क्याम चलाउँदैनन् भनेको यो ठाउँमा हेर्नु त।
कम्पनीले आफैले यसो गर्यो भने यो साँच्चीकै न्युज सही हो भने, अहिले आएको न्युज सही हो, त्यो घटाएको हो भने त्यो गलत हो, त्यो दिनुपर्छ, त्यो जरिमाना सहित दिनुपर्छ।
जरिमाना होइन, यो कम्पनी खारेज गर्नुपर्छ। अब
खारेज खारेज हुनुपर्छ।
अस्ति किन्नेलाई चाहिँ अस्ति त्यो के भन्छ, अस्ति किन्नेलाई चाहिँ त्यो के हल्ट गर्नुपर्छ, त्यो के सरी के भन्छ त्यो के
कारोबार चाहिँ रद्द गर्ने, कारोबार चाहिँ रद्द गर्नुपर्छ।
हो, कारोबारै रद्द गर्नु पर्यो होइन भने अनि हामीले चाहिँ के गर्ने?
6 महिना अब यो कम्पनीको कारोबारै 6 महिना रद्द गर्नु।
होइन, कम्पनी कारोबार होइन, अस्तिको दिनको कारोबार।
त्यो कम्पनीको सिइओहरू हुन्छ नि, जसले त्यो एप्रुभ गर्यो बोनस होइन, तिनीहरूलाई चाहिँ ठुलै चाहिँ एक वर्षको चाहिँ त्यो तलब हुन्छ नि, हो,
सिइओ र सञ्चालकलाई चाहिँ रोका गर्नुपर्छ। त्यो
एक वर्षको होइन, एक वर्षको होइन, घाटाको क्षतिपूर्ति तिर्नुपर्छ सन्तोष सर।
हो, त्यो सबै चाहिँ तिनीहरूबाट तिराउनु पर्छ जबसम्म यो
इन्डियामा नि पर्छ।
घटेको पैसाको डबल जरिमाना सहित मलाई त तिर्नुपर्छ, म त छोड्दिनँ।
अब चाहिँ कारवाहीको नाममा कम्पनीको त्यो कारोबार रोका गरिरहेछ अहिलेसम्म।
कम्पनीको कारोबार रोका होइन, बोर्ड अफ मेम्बरहरूको चाहिँ बोर्ड अफ मेम्बरलाई चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ है। अब
605सम्ममा किनेको छन् नि बिहिबार।
यो
ल, यो मुख्य कार्यालय कहाँ छ? मुख्य कार्यालय जाउँ आज। ल, मुख्य कार्यालय कहाँ छ त्यतातिर लागौँ।
कसले कसले चाहिँ
मुख्य कार्यालय कहाँ छ आइएलआईको?
सिआइबीले सुनेर बस्छ भन्नुहुन्थ्यो होइन?
अदालत जाएको जाँदा हुन्छ नि त सिधै। अनि त्यो
होइन, अदालत जाने होइन, अदालत जाने होइन, मुख्य कार्यालय जाने।
हामी अदालत धाएर बस्ने, हाम्रो त्यो समयपछि कसले तिर्छ? हामी किन अदालत धाउने?
अदालत जानु पर्यो नि त, स्क्याम गर्यो, स्क्याम गर्यो, स्क्याम गर्यो। हिजो 35 बोनस घोषणा गर्यो,
हाम्रो जाने, वर्षौँदेखि हाम्रो डुब्ने, उनीहरूले स्क्याम गर्ने, हामी लगानी गर्ने, अनि त्यसो गर्न पाइयो?
त्यही भएर त अदालत जाने हो नि त, अन्यायमा पार्यो यसले। हिजो स्क्याम
यस्तो खालको प्रवृत्तिले राम्रो हुँदैन है।
हामीसँग त्यस्तो अदालत सदालत जाने, हेर्नुहोस्, हामीसँग त्यस्तो अदालत सदालत जाने फुर्सद छैन। यसको केन्द्रीय कार्यालय कहाँ हो? केन्द्रीय कार्यालयमा गएर त्यहाँको त्यहाँ
भन्ने फुर्सद छैन। त्यो बोर्ड
बोर्ड अफ मेम्बरलाई धुत्नु पार्नुपर्छ।
लिएर आएर
केही हुन्न।
पुलिसकोमा पनि जान पाइन्छ है, अब त पुलिसकोमा छानबिन गर्न पाउँछ।
हो, पुलिसकोमा पनि जान पाइन्छ। ल
हो, यहाँनिर जानु पर्यो।
पुलिसकोमा जानै पर्दैन नि, पुलिसले तल सुनेर बस्छ भने होइन।
एउटा मुद्दा अर्को मुद्दा सर्वोच्च।
होइन, इजरायलतिरबाट एउटा बम पठाइदिनुहोस् त्यो
हो।
हो,
कार्यालय चाहिँ लैनचौरमा छ है।
कार्यालयमा होइन है, कार्यालयमा होइन, त्यो सिओ र उसको घरमा चाहिँ पठाइदिनुहोस्।
सही सही।
त्यो कार्यालयमा त किन पठाउने? त्यो त जनताको पैसा होइन, त्यो त गलत गर्ने त व्यक्तिले गल्ती गरेको हो नि त, त्यो त सञ्चालकहरूको घरमा पठाइदिनुहोस्।
जनताको पैसा
हेर्नु,
जनता भनेको को? जनता भनेको को? जनता भनेको कस्तो हुन्छ? साइड लागेको हुन्छ कि प्यान्ट लागेको हुन्छ? जनता भनेको के हो?
हिजो हामीले किनेको हाम्रो के गर्ने त? अब हिजो हामीले त त्यति आयो भनेर हामीले किन्यौँ, अब त्यो हाम्रो घाटा। हिजो हामीले किनेपछि घट्यो, यसै घाटा। आज उनीहरूले फर्काएर लग्यो, उसै घाटा। लुट्ने, ठाडै लुट्ने, घरमा बन्दुक लिएर बसेको भन्दा बेसी भएन।
अझै किनेर सेयर त्यसको बढाइदिउँ न, यो प्रब्लमै आउँदैन नि, बढेपछि ठिक हुन्छ।
तर घाटा मान्छेलाई भइसक्यो छुट्टै कुरा हो होइन, घाटा मान्छेलाई भइसक्यो छुट्टै कुरा हो, तर कम्पनीले
राम्रो होइन है सर,
कम्पनीको अलिकति हुँदैन,
नराम्रो नजर बस्छ कुनै पनि कम्पनीले राम्रो डिभिडेन्ड दियो भने।
बोर्ड भनेको के, यो सबै कुराको खोइ म्यानेज खोइ।
आगो लाउनुपर्छ है, आगो।
यो चाहिँ आगो लाउने
वरिपरि घर जल्लान्, वरिपरि घर जल्लान्, घर जल्लान्, वरिपरि घर जल्लान्, यताउता होला। गर्मी छ, गर्मी छ, आगो लाउँदाखेरि ख्याल गरौँ है, आगो लाग्दा ख्याल गरौँ, जङ्गल टिप्ला।
इन्सुरेन्सहरूमा पहिला पहिला पनि यस्तो गर्थे हेर्नु, इन्सुरेन्सहरूमा स्क्याम हुँदो रहेछ पहिला पहिला पनि। त्यो 50% क्यास 50% बोनस घोषणा गर्ने, अनि लास्टमा गएर चाहिँ 100% बोनस भनेर चाहिँ त्यस्तो त्यस्तो स्क्याम यो इन्सुरेन्सहरूमा यस्तो चाहिँ पहिलादेखि हुने रहेछ।
होइन, पहिला गर्थे भनेर अझै पनि गर्न पाइन्छ भन्ने होइन के?
पाइन्छ, इन्सुरेन्समा पाइन्छ के, इन्सुरेन्समा पैसा डबल हुन्छ भनेर बिमा गराउने, सुरुमा डबल हुन्छ भनेर बिमा गराउने, पछि
18% भन्नुभएको थियो, छैन, यो औकातमै छैन भनेर राज सरले सधैँ भन्नुभएको थियो त, उसको औकातमै आउने रहेछ त। पहिले 18 निकाले भए भइहाल्थ्यो नि, 25 पनि चाहिँदैन थियो हामीलाई।
18 निकाले भए राम्रो, 18 निकाले भए बहुत राम्रो हुन्थ्यो, कम्पनीलाई राम्रो, सबैलाई राम्रो,
पहिले 18 निकाल्नु औकात नभएको मान्छेहरूले।
त्यत्रो ट्याक्सको लफडा छ कि त्यो खातै रोकाबन्दी बल्ल बल्ल खाता खोलेको यसको लफडै लफडा भएको कम्पनी हो यो।
20-15
अब के भन्ने भन्नु सक्दैन, भन्दा रिसाउँछन् यहाँ।
आरएनएलले पहिल्यै थोरै
फेरि पढ्नु, त्यो 25% बोनस होइन होला, 2.5 होला, 2.5 होला।
उसले आफ्नो अनुसारको
फेरि पढ्नुहोस्, थोप्लो हाल्न बिर्सिया छ भन्ने कुरो सुनेको छु मैले, थोप्लो हाल्न बिर्सिया छ त्यसले।
होइन होइन
2.5 हुन्छ।
होइन, मैले भन्नु यस्तो केसमा हामी अदालत जाँदाखेरि के हुन्छ
कसको भरोसा गर्ने, कसको विश्वास गर्ने, केमा
खेल्न थालेपछि त लास्टै खेल्नु नखेल्नु न हौ कमल सर, कति खेले तपाईँले फेरि?
अनि मैले स्टप लस ठोकेको त्यो कम्पनी त्यो मूल्यभन्दा तल झर्नु पर्यो, मैले किन्न पाउनु पर्यो, मेरो षड्यन्त्र हो यो।
अब न्युज
तर पनि यस्तो चिज भने चाहिँ यो चाहिँ लास्टै विरोध गर्नुपर्ने चिज हो।
हो, यो चिज चाहिँ बोल्नुपर्छ है।
सर, बिए सर, यसो गरौँ न, यसो गरौँ, अब सबैजना अदालत सबैजना जाने भन्दा नि यस्तो बेला
साउन्ड आएन है सर,
हाम्रो नेता चाहिने।
अब भन्नु त सर।
हाम्रो फोरमको नेताहरू खोज्नु पर्यो नि सर, यस्तो बेलामा सबैजना हामी कराएर त पार लाग्दैन।
यो बोर्ड मिटिङमा को को छ, यो बोर्ड मिटिङमा भएको मान्छेहरूको व्यापक विरोध गर्ने हो, व्यापक गर्ने हो।
अब यही बेलामा हो त्यो, यो नेताले त काम गर्नु पर्यो। यो हो, यस्तो यस्तो चिजमा काम गर्यो, यस्तो यस्तो चिजमा काम गर्यो भनेको देखिन्छ त सर।
यिनीहरू यस्तो यस्तो छ, यो भएको ठाउँमा खत्तम भनेर हिँड्ने हो। यो बोर्ड मिटिङमा को को छ पत्ता लगाएर यो बोर्ड मिटिङमा यो गर्ने, हिजो र आज यो न्युज निकाल्ने गर्ने मान्छेहरूलाई
हाम्रो फोरमका नेताहरूकै डिमान्ड चाहिँ यसो खन्तलास गर्ने हो भने यिनीहरूले चाहिँ किनेर बेचिसके ल। यिनीहरू
पत्ता लाग्छ नि सर,
लाज मर्नु, लाजको पसारो।
हो, यही बेलामा पत्ता लाग्छ सर।
यिनीहरूलाई पहिला
ल, यिनीहरूले किनेर बेचे कि के पत्ता पनि लाग्छ।
उनीहरूको 24 घन्टाको औकात छैन, किन निकालेको मान्छेलाई, किन यस्तो गरेको? 24 घन्टाको औकात नहुनेले किन निकालेको? पहिल्यै निकालेन, आजसम्म लफडा छ भनेर बसे, कतिले किनेर बेचेनन् गरेन, ल ठिक छ, आफ्नो ठाउँमा छ, ननिकाल्नु, नदिनु, जति सक्छ दिनु, 10% दिनु, 15 दिनु, पहिले दिन सकेन, यति दियो, नयाँ हो, ठिक छ भन्नु होला, चित्त बुझाउँला।
प्रयोग कसले पुग्यो? प्रयोग कसले पुग्यो? गाली थियो, कुन गाली थियो? सुन्तला टाइपिङ मिस्टेक क्या है?
मान्छेलाई धोका भएन सिधै।
मेरो मेमनीको न्युजमा त अझै गलत लेखेको छ, गलत न्युज अझै गलत छ, मिलेको छैन त्यहाँ।
के गर्ने त तिलकजीलाई? तिलकजीलाई फोन गरेर
कि त्यो न्युज गलत हो
अङ्क मिले।
यो तिलकजीलाई फोन गरेर फोरममा बोलाउने त।
भने त्यो न्युजहरूलाई फेरि कारवाही हुनुपर्छ। यो न्युजहरूलाई कारवाही नभएर पनि गलत भएको नि हुनसक्छ। कि न्युज गलत हो कि त्यो कम्पनीको त्यो बोर्ड मेम्बरहरू गलत हो।
बोलाउनु सर, बोलाउनु के भएर गफ के भन्छ, छलफल गर्नु त मिल्यो त।
होइन यो होइन होइन, उनले त अनि हो यो कुरालाई त अनि के हो कुरा उनले कसरी राख्छन्, उनलाई बोलाएर सोधौँ न यही
गलत कुरालाई चाहिँ गलत भन्नुपर्छ है।
सेयर बजार सुन्दर छ है, सेयर बजार सुन्दर।
फोरममा।
कम्पनीले त दिएको हो, तर यो के अरे बिमा प्राधिकरणले घटाइदियो त कसको दोष? अब बिमा प्राधिकरणको दोष भएन।
त उनीहरूले सोध्नु पर्यो नि बिमा प्राधिकरण उनीहरूबाट त्यो उनीहरूले घटाउने छ भने उनीहरूबाट लिएर दिनु
बिमा प्राधिकरणको कहिले के भन्छ,
कहिलेकाहीँ
पर्यो नि त।
कहिले बोनस दिने पाउने भन्छ, कहिले पाउन्न भन्छ।
त्यस्तो हुन्छ के, ससुराले छोरी दिँदाखेरि मेरी छोरी चाहिँ नि दुधले चुठेर रेशमले मुख पुछेकी छोरी हो, स्याहार गरिदिनु भनेको पछि आएर थुतुनो चलाएर मान्छे दुःख पाएन भने।
सेयर बजार सुन्दर छ है, सेयर बजार सुन्दर छ।
हाम्रो यो बिमा प्राधिकरण नै ठिक ठाउँमा छैन, कहिले बोनस दिने पाउने भन्छ, कहिले पाउन्न भन्छ, अनि कन्फ्युज बनाएपछि के गर्छ त कम्पनीले?
हो, त्यो चाहिँ हो।
के गर्छ त कम्पनीले? कम्पनीले आफ्नो भएको दिएकै हो क्यारे।
अरू कुरा त्यस्तै हो, सेयर बजार सुन्दर छ है।
फेरि अर्को सर।
सरहरू, यो के भन्छ, सञ्चालक समितिले पारित नभएसम्म चाहिँ त्यो चाहिँ घोषणा गरे पनि त्यो चाहिँ
अति सुन्दर लाग्यो आज मलाई।
एनाउन्स गर्नै पाइँदैन त, मिडियामा ल्याउनै पाइँदैन त।
पूर्ण चाहिँ लागु हुँदैन हो कि के हुन्छ? ए, त्यसो छ।
उनीहरूको पहिला मिलाउनु पर्यो नि त, उनीहरूको त्यो मिटिङमा जानु पर्यो, कहाँ कहाँ जाने, के के गर्ने काम गर्नु पर्यो, अनि आउनु पर्यो नि।
हामीले बारम्बार बारम्बार भनेका बिमा समितिको
यत्रो जाले यस्तो
होइन, प्रस्ताव गरेर त पाउँछ त्यस्तै न्युज निकाल्न पाउँछ भनेर।
बिमा प्राधिकरणको मान्छे होइन होइन, हामीले बारम्बार बारम्बार भनेको साथीहरूले सुन्नु भएन होला। बिमा प्राधिकरणको मान्छे सबभन्दा ठुलो भत्तादारी, सबभन्दा ठुलो अनियमित गर्ने मान्छे हुन् कि यिनीहरूले
हो, त्यही हो, त्यही हो, त्यो बिमा समितिको मान्छेले गर्दा नै यो कम्पनी कन्फ्युज हुनु नि।
हो हो रमिता सर हो।
सबभन्दा बढी
मेरो त अझै नि स्पष्ट भिजन छ है
म चाहिँ त्यो सुने।
अनि बिमा समितिको लागि चाहिँ कानुन लाग्दैन उनीहरूमाथि, उनीहरू चाहिँ कानुनमाथि हो।
खुरुखुरु यो व्यवस्थै परिवर्तन गर।
नेपाल सरकारको कुन चाहिँ बुँदामा कसले कुनमा दिएको थियो होइन, कुनमा दिएको थियो, बिमा प्राधिकरण आफैमा भ्रष्ट भएको हुनाले को को राख्नुपर्ने भनेर त्यो नेपाल सरकार कानुनको उसमै त्यो त्यहाँ उल्लेख गरे।
ल कम्पनीको होइन रे, ल बिमा समितिले चाहिँ जे गरे नि पाउने।
त्यो बिमा प्राधिकरण विश्वास छैन कसैलाई पनि, त्यस्तो अचम्म छ।
बिमा समितिले दिँदैन भन्ने त थाहा थियो होला नि त कम्पनीलाई, उनीहरूबाट पहिला पारित गरेर ल्याउनु पर्थ्यो नि, हामीलाई चाहिँ किन झुक्काउने त?
सबभन्दा
कम्पनीलाई कसरी थाहा हुन्छ भने सुन्नु न म्याम, यो बिमा प्राधिकरणले दिन पाउँछ भन्छ, कम्पनीले चाहिँ के बिमा समितिले चाहिँ कहिले पाउँछ भन्छ, कहिले पाउँदैन भन्छ, कहिले के भन्छ, कहिले के प्रिमियमको
होइन, कम्पनीले धेरै दिएकै हो के।
सेयर बजार सुन्दर छ है।
पैसा कहाँ खर्च गरेको छ के भन्छ, कन्फ्युज बनाइदिन्छ नि त कम्पनीलाई, कन्फ्युज बनाइदिन्छ। अनि
होइन नि, यो त स्क्यामै गरे हो। ल, सञ्चालकले स्क्यामै गरे हो।
स्क्यामै हो, अरूलाई गरेन त, अरू पनि छन् नि कम्पनी, यो मात्रै
भन्दाखेरि टेको मेसेज के हो भन्दाखेरि डिभिडेन्ड घोषणा गर्न आँटिन, उत्तेजित भएर सेयर नकिनौँ, टेको मेसेज त्यही हो।
मैले चाहिँ मसँग यो अहिलेसम्म एक किताब पनि छैन है, यो प्रवृत्तिदेखि भने मैले चाहिँ
यो त स्क्यामै हो, बिमा समितिलाई गाली नगरौँ त्यो। अनि भएको पैसा ट्याक्स नतिर्ने सरले दण्ड पाउँछ भने कहाँ लेखाएको छ के सरहरू?
अबदेखि
बरु एसएनएललाई किनौँ।
कम्पनी त राम्रो हो नि, सकेसम्म दिन खोजेको थियो, दिन पाएन।
कम्पनी राम्रो होइन, कम्पनी राम्रो हो भने स्क्यामै गर्न खोज्या हो कम्पनीलाई। बिमा समितिलाई गाली गर्ने, कम्पनीले स्क्याम गरे हो। नेप्सेमा आइसकेको छ अधिकारी, नेप्सेको
किन आएर कुरा भएको
त्यो भइसकेपछि यो भित्रबाट थाहा भएर बुझेर यसको यति नै हो भन्ने हिसाब गरेर भनेको चाहिँ हो।
एक घन्टाभन्दा अगाडि आएको है श्री सर, एक घन्टाभन्दा बढी भइसक्यो आएको।
त्यो न्यायको मन्दिर भन्ने ठाउँमा घुसको बार्गेनिङ हुने देशमा यस्तो सिम्पल कुरा हो क्या, यस्तो कुराहरू भइरहन्छ। न्यायालयमा त घुसको बार्गेनिङ हुन्छ यार, यस्तो देशमा नि यो कम्पनी पैसा पुँजी बजारमा
त्यही भएर डिभिडेन्ड दिन नसक्ने, डिभिडेन्ड दिन नसक्ने, डिभिडेन्डमा कुनै फेरबदल नहुने कुमारी ब्याङ्क किन्नुहोस् भन्दाखेरि मान्नुहुन्न के अन्त?
कोमल सर,
त्योभन्दा प्योर झन्डीमार किन भन्न खोज्यो होला नि त सबैले।
कोमल सर,
ए बिएस सर, त्यो डिबीको रिजल्ट आयो आज?
आएको आएको।
हजुर,
मलाई त यहाँ thank you भनेर आयो त, यो परेको हो कि पर्न आँटेको हो?
त्यो thank you भनेको अब अर्कोचोटि ट्राई गर्नु भने हो, कङ्ग्रेचुलेसन भने भए चाहिँ पर्यो।
ए माथि नि thank you भन्यो,
सुनवाई कति बजे छ यहाँहरूलाई थाहा छ?
अमेरिकादेखि तपाईँलाई thank you आएछ, त्यो डलरमा आयो होला, हेर्नुहोस् त, त्यो कन्भर्ट गर्नुहोस् 132ले 35ले कति छ?
त्यो पैसाले इली किनिहाल्नुहोस् है।
अनि इलीका चोरहरू त अनि के अरे हामीले गरेको होइन, अब हामीले त बिमा प्राधिकरणमा पठाउने हो, प्राधिकरणले चाहिँ एडिट गर्यो भने अब हामीले केही गर्न सक्दैनौँ भन्छ त।
इलीले पनि
अपराधीहरूले भन्ने नि त, जब उता गर्छ भने थाहा थियो त किन घोषणा गर्नु 35?
चोरहरू।
अब मैले त्यही क्वेसन राखेको, उतापट्टि थाहा थियो भने तपाईँहरूले किन घोषणा गर्नुभएको त भने होइन, अब हामीले त पाउने जति दिन सक्ने जति दिनुपर्छ भन्ने हिसाबले हामीले गर्ने हो, हामीले
74 74 75 76को ट्याक्स तिर्यो तिमीहरूले, हिसाब मिलायो भनेर सोध्नु न एकचोटि त, सोध्ने मान्छेले तपाईँसँग लिङ्क छ
500मा किनेर 600मा बेचेपछि अब अर्को न्युज ल्याएर हुन्छ।
भनेर सोध्नु न एकचोटि, त्यो पनि सोध्नुहोस् त गौतमजी। तिमीहरूको
ल ल ल, यहाँ फोन गरिहाल्नु न, यहाँ थाहा भएको सम्पूर्ण जानकारी भएको मान्छेले फोन गरिहाल्नु त, यहाँ नम्बर म भन्छु।
पर्दैन, तपाईँ गर्नुहोस्।
मैले त
भन्नुहोस् भन्नु गरिहालौँ।
नम्बर भन्नु ल,
01 ल्यान्डलाइन हो होइन, ल्यान्डलाइनको 014024071।
फेरि भन्नु त सुरुबाट, फेरि भन्नु।
40
अनि
24 071। सुदीप राणा, सुदीप राणालाई दिनु भन्नुहोस्। अनि
अध्यक्षको मोबाइल नम्बर सिधै
यो इन्फर्मेसन अफिसर हो होइन, अब योसँग हामीले जानकारी लिनु त यहीसँग हो, सुदीप राणा।
ल एकछिन है त।
अलिक कडा दिनु पनि बिएसआर फेरि लुच्छन्।
ट्याममा जेरो
कति दाब्ने हो?
जेरो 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 दाबिदिनु अनि त्यसलाई दिनु भन्नु, सुदीपलाई दिनु।
जिरो भनेर मोबाइलको जिरो नि, अन्तको जिरो नथपाउनु, फेरि अन्तको जिरो नथपाउनु।
हो के हो, थाहा छ त्यो।
फोनै उठ्दैन हो अब।
त्यो आज दिनभरि 1000 जनाले फोन गर्यो भने त तिनीहरूको छातो जान्थ्यो होला त्यो सब। त्यो त
त्यो के भएछ यो इलीको काण्ड?
हेलो म्याम नमस्ते।
म त भर्खर आइपुगेँ क्लब हाउसमा है। इलीको काण्ड के हो?
म्याम, यो मैले एउटा इन्फर्मेसन पाएँ रिगार्डिङ इन बोनस र डिभिडेन्डको यो आइएलआईको है। मलाई त्यो सुदीप सरसँग चाहिँ एकछिन यसो कुरा गर्नुपर्ने थियो, के छ, कतिको टाइम छ एक्चुली, मलाई ट्रान्सफर गरिदिनु न सुदीप सर। हजुर, होइन होइन, म होइन होला, अरू नै होला। हजुर, फोन चाहिँ कति आएर है।
केही हुन्छ कि क्या हो?
छोडेन है, छोडेन।
अरू त्यो फोनमा बोल्ने चाहिँ को हो यसो मलाई
सिधै हेमराज ढकालको नम्बर दिनुहोस् के, मोबाइल नम्बर दिनभरि त्यो तक्लुको अर्को तक्लु पनि जाओस् फेरि हेमराज ढकालको। के के सानसानो फोन गरेर के अर्थ छ? अर्थ छैन।
यो आइएलआईको बोनसको चाहिँ कुराहरू यसो मैले इन्फर्मेसन लिन खोज्या, यो रिभाइज भएको हो। ए अनि यो के कारण के रहेछ सर यो रिभाइज? हिजो फेरि अस्ति फेरि यति भयो भन्नुभयो, अहिले फेरि चेन्ज गर्नु।
यही बेला आएको, 12 वर्ष आएको, मैले ज्वरो आएको, यही बेला पैसा सकिएको।
भन्नु त म हालिदिइहाल्छु।
कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ।
नम्बर भन्नु न, म हालिदिइहाल्छु।
म पोस्टपेडबाट गर्छु।
सर।
12 वर्ष आएको,
काट्नु पर्दैन त्यो त, म तपाईँले नम्बर भन्नुभएको म हालिदिइहाल्छु त यहाँबाट।
यो जिन्दगी क्या जिन्दगी।
के भने बुढाले?
ल साथी हो, अब आफ्नै टाउकोसम्म जसले किन्नु भएको छ, किन्नु भएको छैन भने अब हड्डी हाँस्ने भयो नकिने मान्छेको, किने मान्छेलाई पिर्लाउने भयो। कति लाख किता बेचे बेच्न नि। यस्तो यत्रो ठुलो रेड क्यान्डल छ ल हेर्नुहोस्, रेड बार 4,97,000 किता, राम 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 राम, डबल टप बनाएर टोपी लगायो हेर्नुहोस् जनतालाई राम्रोसँग।
कति घटाएछ, कति घटाएछ इलीले, कति घटाएछ? म भर्खर आएको, म भ्याइनँ सुन्नलाई।
9% चैट इलीको डिभिडेन्ड।
9% चैट।
9% होइन,
चिन्ता नगर्नुहोस् त, 9% अर्को पालि।
अझ 8 भनेको 8 7 आउँछ, 9 नै भन्नुहोस् न, राउन्ड फिगर। ल त्यो हेमराज ढकाल सरको नम्बर छ भने उहाँलाई फोन लगाउनु साथी हो, जिन्दगीमा आजदेखिको जिना हराम गर्नुहोस्। नम्बर चाहिन्छ भने हाम्रो गौतमजीले दिनुहुन्छ, उहाँसँग चिन्जान छ हेमराज भाइसँग।
कमेन्टमा नम्बर हाल्नु न मेसेजमा।
ल साथी हो, हेमराज ढकाल दाईको नम्बर कसैसँग छ भने कमेन्टमा साझा गरिदिनुहोस्, जम्मैले फोन गर्नुहोस्। तिमीलाई चोरा खन्थ्यो भन्नु, यति चाहिँ भन्नुहोस् है, तिमीलाई चोरा खन्थ्यो मन लाग्दै गर्छौ भन्नुहोस्, त्यति चाहिँ भन्नुपर्छ हेर्नु जिन्दगीमा, त्यति चाहिँ भन्नुहोस् है।
त्यो गाली चाहिँ नगर्नु होला होइन, 4-5 पार्टी टु गर्नु भन्नुहोस्, बुझिहाल्छ।
अरू केही नभन्नुहोस्, तिमीलाई चोरा खन्थ्यो चाहिँ भन्नु होला,
खारिज गरिसकेपछि मात्रै
गाली चाहिँ नगर्नु होला होइन, टु भन्नुहोस्।
अस्ति आन्दोलन घोषणा गर्ने नेतालाई पनि हान्नु पर्यो फोन।
आफ्नो लगानी डुबिरहेछ, गाली नगरेर के गर्ने?
राजु सरले भनेको तिमी चोरा खन्ती हौ अरे भनेर भन्दिनु,
त्यति चाहिँ भन्दिनु।
तिमीलाई चोरा खन्थ्यो चाहिँ त्यति चाहिँ भन्नुहोस्, अरू केही नभन्नु है, मुख छाड्न चाहिँ हुन्न नि फेरि। आइएबी लाइफ इन्सुरेन्सको
राजु सरले भनेको, त्यो राजु सरले भनेको भन्ने कि नभन्ने त फेरि?
मैले भने किन भन्नु पर्छ?
अनि यहाँ त्यही कुरा आइसक्यो, त्यही कुरा आइसक्यो।
मैले त 590मा उहिले बेचेर भागेको,
राजु सर, राजु सर, वास्तवमा 37वटा नम्बर त होइन नि।
यसो भन्नु न, हुत्ती छैन भने नभनाऊ, चोरा खान्थ्यो, तिमीहरू पनि चोरा खान्थ्यौ भन्नु न।
राजु सर, राजु सर
भइसकेको छ त रामहरि अर्याल रहेछन् चेयरम्यान। ल ए बोर्डमा त चेयरम्यान चेन्ज भइसकेको छन्, ल हेर्नुहोस्, हेमराज दाई पनि छुटिसकेछन्, रामहरि अर्याल रहेछन् अहिले। उनको ल्यान्डलाइन नम्बर 4024071।
अर्यालहरूले खाने भयो।
ल मैले फेरि फोन गरेँ होइन, के अरे यो हाम्रो कुरो होइन, बिमा प्राधिकरण कुरो हो सर। अब बिमा प्राधिकरणले चाहिँ त्यो घटाएर पठायो, हामीले बिमा प्राधिकरणलाई पठाउने हो, हाम्रो त्यसमा केही कुरा छैन, हामीले त दिनै खोज्या हो कम्पनीबाट भन्ने कन्डिसन गर्यो। ट्याक्सको विषयमा त तपाईँहरूसँग चाहिँ अवगतै हुनुहुन्थ्यो होला यो भन्ने कन्डिसन भनेर चाहिँ मैले कुरा राखेँ। अनि सबै हामीले हेरेर नै पठाएको हो सर। अब तपाईँहरू एकचोटि बरु तपाईँहरूलाई त्यस्तै लाग्छ भने आउनुहोस्, बसेर गफ गरौँ भन्ने कुरो गरेको थिएँ। बुढा त्यो उनीहरू अलि फोन धेरै गाह्रै छ है, मैले हामीले गर्नुभन्दा अगाडि पनि धेरै फोन गाह्रै छ।
ल मैले यसलाई तपाईँहरूको च्याट ग्रुपमा यो बोर्ड मेम्बरको अध्यक्ष सहितको त्यो लिङ्क हालिदिएको छु साथी, त्यहाँ गएर हेर्नुहोस् को को रहेछन् यसका बोर्डमा, यी सब चोरा खन्ती हुने सबै।
बिमा समितिमा पनि फोन हानौ न, बिमा समितिमा नि हानौ, सेवामा पनि हानौ।
बिमा समितिलाई किन हामीले उसका नियमभन्दा बाहिर गएर आयो, उसले क्यान्सल गरिदियो। नियम बस्नु परेन, आफ्नो कम्पनी चाहिँ लाइनमा नबस्ने अनि बिमा समितिलाई दोष दिएर हुन्छ? त्यो त सेकेन्डरी पार्ट हो, त्यहाँ जानु त पहिला त प्रस्ताव त यिनीहरूले गरे हो नि त।
होइन, पहिले त एउटा ऊ थियो होइन, पहिले त यो बाँड्न पाइन्छ पाइँदैन भन्ने उताबाट आशय पत्र भने मतलब त्यो एप्रुभल, प्री एप्रुभल जस्तो लिएर मात्रै एनाउन्स गर्नु पर्थ्यो होइन?
पर्ने हो कि अब गरेन नि त, त्यो कमजोरी त बिमा समितिको होइन नि त, उसलाई जे आयो त्यही भनिदियो।
हो, अनि त्यो नियम भएको नियममा त
त्यस्तो होइन रे, त्यस्तो
सबैको मिलीभगत छ है यो, सबैको मिलीभगत छ यो।
प्रयोग
श्री सर, त्यो मैले सोधेको तपाईँहरूले पहिला प्री एप्रुभल लिएर चाहिँ अनि तपाईँले एनाउन्स गर्नुपर्ने होइन भने त्यस्तो गर्न पाइन्न। पहिला हामीले एनाउन्स गरेर अनि मात्रै उहाँहरूलाई पठाउने हो, तपाईँहरू सँगै पठाउने हो, अनि उहाँहरूले एप्रुभ दिएपछि ओके हुन्छ, नभए पनि हुँदैन। त्यही भएर त्यहाँनिर चाहिँ यसलाई चाहिँ उ गरेको छ भनेर लेखाएको छ कि के अरे प्री एप्रुभल हो नै, प्री एप्रुभल नै पब्लिस गर्ने हो अरे के।
ल तपाईँ सिइओको सहितको लिङ्क चाहिन्छ भने म सिइओ
होइन, अब सेवामा किन हान्ने भने त्यसो भनेदेखि अस्तिको बिहिबारको कारोबार रद्द गर्नु पर्यो।
ल अब तपाईँहरूले कहाँ कहाँ हान्ने हान्नुहोस्, मैले दुईवटा लिङ्क चाहिँ यसलाई तपाईँको च्याट ग्रुपमा हालिदिएँ, एउटा यो म्यानेजमेन्ट टिम, एउटा बोर्ड अफ डाइरेक्टर। ल यिनै
ए सरहरू, त्यो फोन गर्दाखेरि त्यो 76 सालमा गौरव कार्कीले कोरोना बिमा गरेको रहेछ, त्यो 1 लाख रुपियाँ पाउनुपर्ने पैसा किन नदिएको भनेर पनि प्रश्न राखिदिनु है। 76 साल 6 वर्ष भयो, राखिदिनुहोस्। दिएको छैनन् मलाई चोरा खन्तीहरूले।
गौरव सर, त्यो मुद्दा हाल्नु पऱ्यो कि बरु अलिकति खर्च गरेर?
त्यो कहाँको गौरव कार्की त पनि भनिदिनु न।
गौरव कार्कीले फोन गरे गरे गर्छ, कतिचोटि गरेँ मैले हेर्नुहोस्।
त्यो कहाँको भन्नु न, कहाँको गौरव कार्की भनेर सोधेन, कहाँ भन्ने ल भन्नुहोस्।
इटहरीको भन्नुहोस्, इटहरी।
हो, इटहरीको गौरव कार्की है ल।
नेको इन्सुरेन्समा कतिचोटि कम्प्लेन पनि गरे रहेछ। नेको इन्सुरेन्सका अहिले त स्टाफले पनि फोन उठाउनु छोडे है।
चिनिसक्यो होला नि।
चिनिसके। 76 सालदेखिको हेर्नुहोस् मेरो त्यो कोरोना बिमाको 1 लाख रुपियाँ, एउटा साथीले 1 लाख रुपियाँ, एउटा 6 लाख रुपियाँ कमायो सेयर बजारैबाट होइन।
हेर्नुहोस् है गौरवजी, त्यो केसमा चाहिँ फोन हानिँदैन है, त्यो केसमा चाहिँ फोन हानिँदैन, किनभने डिभिडेन्ड बढेर आउँछ।
कुरो के भयो भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त के भयो कुरो?
इलीको
ए लक्ष्मी दाइ, त्यो आइएमईको न्युज थाहा पाउनु भएन डिभिडेन्डको?
त्यही 8 रुपियाँ घटाइदियो होइन, अब 25 त आइहाल्यो होइन, 25 त आइहाल्छ। अब घटाइदियो 8 रुपियाँ, बिमा समितिले नै घटायो भनेको छ होइन, 8 रुपियाँ घटायो भनेको छ। अब के गर्ने भन्नुहोस् न त।
अब सबजनाले फोन ठोक्ने त्यो म्यानेजमेन्ट टिमलाई, चोरा खन्ती तिमीहरू मलाई काम गर्छौ, देशको नीति नियमभन्दा बाहिर गएर निर्णय गर्छौ, अनि सेयर बजारका सानसाना लगानीकर्तालाई दुःख दिन्छौ, तिमीहरूलाई डाँका हो भन्ने। अरू के भन्ने?
बिमा समितिको फटाइ हो कि कम्पनीको फटाइ हो ल भन्ने?
कम्पनीको फटाइ, कम्पनीको।
उसँग पैसै नभएर उसले कम पैसै नभइकन घोषणा गरे हो त।
होइन नि, उसले बिमा समितिले त तिमीहरूको पुँजी पुर्याऊ भनेर भनेको भनै छ अस्ति नैदेखि। यसलाई के खानलाई त 8-8 रुपियाँ बढी दिनु पर्छ यसले।
अनि 25 दिएपछि त 5 अर्ब पुगिहाल्छ त, 5 अर्ब पनि पुग्ने, अनि उसको क्यास खान के आपत्ति?
अनि 1000 रुपियाँ 1000 रुपियाँ दिएपछि हामीले 1000 रुपियाँ 1005
अर्को वर्ष
दिन नपाउने भयो अरे क्या लक्ष्मी सर?
होइन, कसैले 1000 रुपियाँ दक्षिणा दिएपछि हामीले 1005 बनाएर दिन्छौँ, उसले नै 8 रुपियाँ दक्षिणा सहित दिन खोज्यो, राम्रो उद्देश्यले दिन खोज्यो।
उसको हो 25 दिँदाखेरि क्यापिटल त पुगिहाल्थ्यो, 25 प्लस 8 थियो, किन खान किन नपाउने? बिमा समिति फटाइ लाग्छ मलाई त। कम्पनीको रिजर्भ सिजर्भ सबै छ होइन।
ए लक्ष्मी दाइ, लक्ष्मी दाइ, लक्ष्मी दाइ, बिमा सुन्नु न लक्ष्मी दाइ, लक्ष्मी दाइ सुन्नु न,
हिजो कति बेच्न थियो बेचिहाल्यो। पछि खुलेको बेला के दिएर बेच्ने त अनि? त्यसका लागि बचाएको हो क्या यिनीहरूले।
होइन लक्ष्मी दाइ, त्यो बिमा समितिमा पत्र पठाउँदा चाहिँ खुलाएन होला नि त, यो कोषबाट बाँड्ने भनेर, सिधै त्यो प्रिमियमबाट बाँड्ने भनेर पठायो होला।
लु यता 2%ले चिलिम भएछ है आइएलआईको प्राइस 2720 किता।
25% त त्यो ऊबाटै बाँड्ने त हो, 25 त
होइन, त्योबाट बाँड्ने, त्यसले त क्यास पनि त्यहीबाट बाँड्न खोज्यो होला नि त सभाहरूले।
4 वर्ष कमाएको पैसा छैन, 10-15%, 5।
होइन, उसले सुन्नु न, सुन्नु, त्यो छुट्याएर पठाएको भए त रोक्थेन होला पक्कै पनि, त्यो नछुट्याइकन उस गरेर पठायो होला नि त, यो कोषबाट भने छुट्याएन होला।
त्यो त लाटालाई पनि थाहा छ, प्रिमियमबाट आएको पैसा नगद खान पाइँदैन, बाँडेर लान पाइँदैन भन्ने कुरा लाटालाई
ए लाटालाई पनि थाहा छ, तर स्क्याम गर्ने स्किममा पनि खेल्न मिल्छ कि दाइ, बुझ्नुभयो नि? ए हामीले थाहा थिएन भन्न सक्यो त फिनिस। कति सजिलो छ।
कम्पनीलाई पनि थाहा छ, बिमा समितिलाई पनि थाहा छ, हामी जस्तो लाटा सिधालाई पनि थाहा छ क्यास खान पाइँदैन भन्ने। त्यो क्यास त उसले अघिल्लो वर्षको रिटर्न अर्निङबाटै दिन खोजेको हो। अब अहिलेसम्म क्यापिटल नपुग्यो भनेर रोक्यो होला। अब क्यापिटल त 25 दिएपछि कि 25 पनि दिन नपाउने भए त्यो पनि रोकिदिए भए हुन्थ्यो होइन। अब 25 दिएपछि क्यापिटल पुगिहाल्छ, 8 पनि खान दिए भए हुन्थ्यो। अब नदिए पनि अर्को साल त्यो पैसा कहीँ जान त जाँदैन, अब बैङ्कमा राख्छ, ब्याजै आउँछ त्यसको पनि। अर्को साल, अब अर्को साल पनि डबल डिजिटमा डिभिडेन्ड आइहाल्छ। हेर्नु अहिले 25 खाने, अर्को साल पनि 10 12 15 कति दिन्छ देला नि फेरि त्यही पैसा। म चाहिँ मुद्दा
अब साथीहरूले 8 रुपियाँ नपाएको झोकमा कति रुपियाँ झार्ने हुन्?
अब किन्नेलाई त ठिक छ त, अब किन्नेलाई ठिक छ, जसले अस्ति किन्नुभयो 5 लाख किता, उहाँलाई चाहिँ गाह्रो भयो नि त त्यो मान्छेहरूलाई।
मैले त्यही भनेको के अब हेर्नु 8 रुपियाँको झोकमा
अब 8 रुपियाँ नपाएको झोकमा कति रुपियाँ तल फ्याल्ने हुन् डाम्नाहरूले?
त्यही त,
त्यही त नि, त्यो चाहिँ हो के सबैभन्दा ठुलो कुरो 8 रुपियाँको झोकमा 8 पञ्चे झार्न बेर छैन यिनीहरूले।
अस्ति किन्नेलाई समस्या भयो, अब आज किन्नेलाई भोलि किन्नेलाई त ठिक छ त।
अब जति झार्नु झारे जस्तो लाग्छ हो मलाई त। हिजो बेच्ने धेरैले
यी झारिसकेछ नि त 10 रुपियाँ,
झारिसक्यो।
यो मार्केट डाउन लानलाई हरेक खेलेका छन् के हरेक सब
प्रि ओपनिङमै 10 रुपियाँ झारिसकेछ नि त।
25 बोनस त हराउँदैन नि, 25 बोनस त खान पाइहाल्छ भने।
लागेको छ।
लक्ष्मी दाई 8 रुपियाँ नपाएको झोकमा 10 रुपियाँ झारेर बेचेछ नि त 2700 किता आज बिहानै।
हो,
घुमन्ते सर फेरि टोपी लाइन है, घुमन्ते सर कहाँ हुनुहुन्छ तपाईँ?
बजार बिन्दु घटेछ है, बिन्दु बाउन्नले घटेछ बजार।
हामी नबेच्ने बोनस खाने भनेको फेरि टोपी लगाइयो यार, यसमा पनि एसजिएलआइसीमा पनि लगाइयो, यसमा पनि लगाइयो, गरी खान दिने होइन डाम्नाहरूले। ल आज चाहिँ प्रिओपनमा मेनिपुलेसन देखिएन, हेर्नुहोस् जम्मा 0.52 अङ्कले घटेको छ बजार, हेर्नुहोस् है।
8 रुपियाँको उसमा 8% 10% झारिदिए पनि हुन्छ ल, 8% 10%
अस्ति क्यान्डल बिगारे।
घुमन्ते सर मिठो हाँस्नु भयो यार।
8 रुपियाँको झोकमा लक्ष्मी दाइ, 8 रुपियाँको झोकमा लक्ष्मी दाइ 8% झार्न बेर छैन है यिनीहरूले।
तर हेर्नुहोस् होइन,
घुमन्ते दाइले बोनस खाने भनेर घुमन्ते दाइको पछि लाग्यो, घुमन्ते दाइ नराम्रोसँग।
म पनि हेर्नु न लक्ष्मी दाइ, अब नबेच्ने बोनस खाने भनेर लाग्यो, धोका पाइयो हेर्नुहोस्। अस्ति सूर्यदेव
ए 500को डब्लुसिसी हो, के फरक पर्छ, डब्लुसिसी भन्दा तलतिर आयो फेरि किन होला।
बन्टुले त भनेको थियो, ओ घुमन्ते फटाए, घुमन्ते फटाए भन्थ्यो, घुमन्तेको पछि मत जाओ लक्ष्मीजी, घुमन्ते आपको डुबा देगा भन्दै थियो मलाई अस्ति नै एक दिन। ओ
अनि चाहिँ
घुमन्तेको बोलाऊ भने मैले होइन, घुमन्तेको म त पछि मत जाओ लक्ष्मीजी, वो डुबा देगा भन्थ्यो बन्टुलाई। अनि मैले
अनि गुरु नै घुमन्तेजी हो नि त, अनि त्यसको त हेरेको त
तुम गलत समझ रहे हो घुमन्ते जी, हमारा एक क्लब हाउस का सबसे अच्छा आदमी है भन्ने मैले बन्टुलाई।
अनि गुरु शिक्षा उसले पाएको घुमन्ते दाइ, घुमन्ते सरबाटै हो।
बजारलाई त होइन, एसडिएलले पनि हान्ने।
त्यो स्टक छोडौँ हेर्नुहोस् होइन, अब त्यस्तो के के छोडौँ, आफ्नो आफ्नो स्टक हेरौँ। हेर्नुहोस् चिज चिन्नुपर्छ। अब यहाँ बजार घटे पनि इन्डेक्स घटे पनि स्टकहरू बढिरहेछन्, पैसा कमाएर दिइरहेछन्।
बजार कता खोल्यो?
हाट बजार के भयो?
आज बजार कता खोल्यो? प्लसमा खोल्यो कि माइनसमा खोल्यो?
0.52 दाइ जम्मा आज एकदम ठिक छ।
माइनस माइनस लक्ष्मी दाइ 0.52 माइनस।
ल ठिक छ, आज चाहिँ ठिक छ क्या।
माइनसमा खोल्यो प्लसमा होला कि?
जता बोले पनि यही मान्छेहरू बोल्ने हो, किन चाहिँ उता अर्कोमा जानु पर्यो? अरू मान्छे त आउने होइनन्, यही मान्छे बोल्ने हो।
तर यहाँ नेपाली सर डराउनुहुन्छ क्या, समातेर लान्छ फेके पुलिसले भनेर डराउनु।
यो हाउस घरमुलीले चल्न दिँदैन रे होइन।
दरबारमा व्यापार गर्न पाइन्न, हाटमा हो व्यापार गर्ने सरहरू।
भोलि समाउनै थाल्यो भने जता बोले पनि समाउँछ।
दिपेन्द्र अग्रवाल सरले त्यसरी मेनिपुलेट गरेर त्यसरी स्टकको नाम बताएर मार्केट चलाइरहेछ नि, डराएर न हामी चाहिँ त्यसरी डराएर।
डराएको होइन यो, अब तपाईँ डरा भन्नुहुन्छ।
जाउँ त म पनि स्कुल। ल ल के ल्याउने रे? ल
अरे जेल जानको लागि मन छ रे, जेल जान मन छैन नि त।
चिन्ता नगर्नुहोस् क्या राजु सर, तपाईँलाई लानुभन्दा पहिल्यै मलाई लानुपर्छ है।
खोइ हाम्रो अविनाश भाइ कहाँ जानुभयो?
गौतमजी कहाँ जानुभयो? रियासिस कहाँ जानु फेरि?
गौतमजी, अरुणजी पनि हुनुहुन्थ्यो।
रियासिस त
ल ल प्याट्ट पार्दैन त राज सर ल।
उता खोलिदिनु पर्यो नि त पहिला, उता नखोलिकन
नडराउनुहोस् के तपाईँ नडराउनुहोस्, कसैले केही गर्दैन।
उता खोलिदिनु पर्यो कहाँ यो प्याट्ट पारेर हुन्छ, यस्तो भएन।
उता खोलिदिनु पर्यो नि त। ल खोलिसकेछ ल।
ल गौतम दाइ।
ओम नमः शिवाय, जय होस् सबैको, सूर्यनारायणले सबैको।
जय होस्।